राजनीतिक उपलब्धि विरुद्ध षड्यन्त्र भइरहेको छ, पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। समाजवादीको युवा संघमा झलनाथ खनाल र माधव कुमार नेपालको गोठ समानान्तर भेलाको चेतावनी। समाजवादीलाई राखेपमा समावेश नगरी सरकारमा बसिरहनु उचित छैन। नेपाली कांग्रेसले केपी शर्मा ओलीको प्रश्न, कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर? सुशासन कायम नगरे सरकार धेरै नटिक्ने शेखर कोइरालाको दावी। विदेशमा सुनको श्रीलङ्का छैन, युवालाई यही पर्याप्त अवसर छ, अर्थमन्त्री प्रकाश शरण महत। एमाले नेता सुरेन्द्र पाण्डेको प्रश्न, तस्करीको सुन अहिलेसम्म किन खोजिएन? युवाको सिर्जना र क्षमता राष्ट्रकै पक्षमा प्रयोग गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको जोड। राप्रपाले तत्कालै सरकारमा नजाने सोच बनायो। आलोचनापछि प्राधिकरणले भन्यो, उद्धार उडानमा बन्देज गरिएको छैन। म्यानेजमेन्ट स्कुलमा पत्रिका विमोचन। बल्लुखो खोलाको बीचमा अड्किएका दुई बालकको सकुशल उद्धार। कञ्चनपुरमा कुटिए ओडा अध्यक्ष। सङ्खुवासभा कारागार कैदी मृत्यु प्रकरण, आफन्तले अझै मानेनन् शव बुझ्न। सौराहाका हात्तीले वनभोज खाएको खुलासा। प्राविधिक र प्रयोगात्मक विषयमा विद्यार्थीको गहिरो रुचि भएको बालेन्द्र शाहको भनाई। घाँस झार्न रुखबाट लडेर एकजनाको मृत्यु। वर्षीय बालिकालाई जबरजस्ती करणे, बाबुको हत्या गर्ने छोरा प्रहरीको नियन्त्रणमा। सुन तस्करीको शङ्कामा पक्राउ परेका दुई चिनिया नागरिकलाई हिजै रिहा। कक्षा 12 को नतिजा प्रकाशन गर्ने अन्तिम तयारीमा राष्ट्रिय परीक्षा बोर्ड। सुन प्रकरण र संसद अवरोधबारे नेकपा एमाले आज विशेष पत्रकार सम्मेलन गर्दै भ्रष्टाचारको थप फाइल खोल्ने प्रतिबद्धता र यथार्थमा प्रचण्डको के छ भित्री रहस्य? सरकारप्रति सत्ता पक्षकै सांसदहरूमा तीव्र असन्तुष्ट। वर्तमान सरकारले मधेसप्रति अन्याय गर्यो, अब सधैँ मधेस जनता एकजुट हुनुपर्छ, मधेसवादी दल जसपा अध्यक्ष उपेन्द्र यादवको भनाई। समाजवादीका केन्द्रीय सदस्य तुलाधर नेकपा एमालेमा प्रवेश, नेकपा एकीकृत समाजवादीमा पहिरो जाने लहर। नेपाली कांग्रेसका नेताहरूलाई छानी छानी पक्राउ गरेको र स्टन्टबाजी देखाएको भन्दै कांग्रेसका तल्लो स्तरका नेताहरू आक्रोशित। सभापतिलाई दिए यस्तो चेतावनी। सङ्खुवासभा कारागारभित्रै दुई कैदीको मृत्यु प्रकरण प्रहरी प्रमुख विरुद्ध नै जारी। आसियान मन्त्री स्तरीय बैठकमा लागू औषध नियन्त्रण सहकार्यबारे गम्भीर छलफल। 17 वर्षसम्म पीडितले न्याय नपाएकै गौर हत्याकाण्ड आखिर के हो वास्तविकता? के उपेन्द्र यादव जालन्त जेल? प्रचण्ड सरकारले देलान्त न्याय। युवा संघ कञ्चनपुरमा भाँड भैलो बस्नेतले शपथ खुवाएको किटानीको काउन्टरमा अर्को कमिटी। सुन प्रकरणमा पक्राउ परेका थप दुईजनालाई रिहा गरियो। लुम्बिनी विकास कोषको सम्पर्क कार्यालय काठमाडौँमा राख्ने प्रस्तावको विशेष विरोध। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भई सरकारप्रति आक्रोशित। सत्ता पक्ष र प्रतिपक्ष बीच संसदभित्र हंगामा हुँदा जनताका आवाज उठाउन पाइएन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण पनि अन्तिमसम्म हेर्न नछुटाउनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मान्य नेता झलनाथ खनालले मुलुकमा गरिबी पछौटेपनको अन्त्य गरी विकास तथा समृद्ध कायम गर्न कम्युनिस्ट पार्टीको स्थापना भएको बताएका छन्। पार्टी निकट समाजवादी खेलकुद महासंघको केन्द्रीय भेला तथा बैठकको उद्घाटन गर्दै नेता खनालले जनताको चाहना अनुसार शासन व्यवस्था सञ्चालन गरी उनीहरूको सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थिरता कायम गर्नुपर्ने बताएका हुन्। कम्युनिस्ट सिद्धान्तमा वैज्ञानिक समाजवादको मार्गदर्शन रहेकाले वामपन्थी शक्ति संवेदनशील हुनुपर्ने बताउँदै उनले विश्वका धेरै मुलुकमा अहिले कम्युनिस्ट सिद्धान्त लोकप्रिय बन्दै गएकाले समाजवादी व्यवस्था कार्यान्वयनमा सहजता आएको समेत विचार व्यक्त गरेका छन्। सामाजिक न्याय तथा सुशासन कायम हुन नसकेकाले व्यतिथि बढेको बताउँदै उनले प्रगतिको बाधक तत्त्वका रूपमा रहेको भ्रष्टाचार न्यूनीकरण गर्न सबै दलको साझा दृष्टिकोण रहेको खाँचो औलाएका छन्।
सामाजिक न्याय तथा सुशासन कायम हुन नसकेको व्यतिथि बढेको बताउँदै उनले प्रगतिको बाधक तत्त्वका रहेको भ्रष्टाचार न्यूनीकरण गर्न सबै दलको साझा दृष्टिकोणको खाँचो उलाए। पूर्व प्रधानमन्त्री समेत रहेका नेता खनालले राज्यको मूलधारमा आउन नसकेका नागरिकलाई समावेशी र समानुपातिक प्रगतित्वका आधारमा समेटेर अगाडि बढाउन समाजवादको विकल्प नरहेको उल्लेख गरेका छन्। मुलुकमा सामाजिक न्याय समानता सहितको आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न समाजवादी अर्थव्यवस्था महत्त्वपूर्ण हुने उनको भनाइ छ। नेता खनालले संविधान र गणतन्त्रको रक्षाका लागि समाजवादी मोर्चा निर्माण भएको बताएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले अहिले भ्रष्टाचारका केही काण्डको फाइल खोलेको छ, तर निष्पक्ष छानबिन र अनुसन्धानका विषयमा आश्वस्त पार्न सकिरहेको छैन, जसका कारण प्रतिपक्ष त बिच्किएको छ नै, सत्ता गठनमा पनि खटपट सुरु भएको छ। सरकारले जनता समाजवादी पार्टी जसपासँग जोडिएको 2063 सालमा भएको गौर हत्याकाण्डको छानबिन गर्ने र नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा पक्राउ गरेको विषयले गठबन्धनभित्र विवाद उत्पन्न गराएको छ। गत मङ्गलबार सरकार र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएको थियो। 2063 चैत्र 7 गते रौतहटको गौरमा हत्या तथा घाइते भएको घटनामा परेको जाहेरी समेतलाई छानबिन र अनुसन्धान गरी दोषीलाई कारवाही अगाडि बढाउने सरकारले सहमति गरेको छ। उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरमका नेता तथा कार्यकर्ताबाट माओवादीका 27 जना कार्यकर्ता मारिएको घटनामा सरकारले फाइल अगाडि बढाउने सहमति भएपछि हाल जसपाले आपत्ति जनाउँदै आइरहेको छ। त्यस्तै सरकारले नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई पक्राउ गरेर प्रतिशोध साधेको आरोप लाग्ने गरेको छ। साथै नेपाली काङ्ग्रेसले आफ्ना सांसदलाई पक्राउ गरेर प्रतिशोध साधेको आरोप लगाएको छ। शुक्रबार बसेको संसदीय दलको बैठकमा सांसदहरूले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्दा प्रतिशोधपूर्ण रूपमा पक्राउ गरेको आरोप लगाएका थिए। यसरी सहयात्री दललाई बिस्काएका प्रचण्डलाई सरकार जोगाउन निकै भारी पर्ने देखिएको छ। सरकारले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उम्किएको 1 क्विन्टल सुन सिनामङ्गलबाट बरामद गर्यो। हङकङबाट नेपाल आएको सुन उक्त प्रकरणमा सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रका नेताहरूको नाम जोडियो। माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा, उपमहासचिव वर्षपान पुन लगायतका शीर्ष नेताको नाम जोडिएको छ। तर सरकारले उनीहरूमाथि अनुसन्धान गर्न आवश्यक ठानेन। नाम जोडिएका नेताहरू आफूहरू संलग्न नरहेको स्पष्टीकरण दिएपछि उक्त विषय सेलाइसकेको छ। साथै गृहमन्त्री नारायणकाजी श्रेष्ठ र अर्थमन्त्री डा प्रकाश महतको समेत नाम जोडियो भने सत्ता पक्षका सांसदले गृह र अर्थमन्त्रीको राजीनामा मागेपछि गठबन्धनभित्र थप तरङ्ग पैदा भएको छ। सांसद शर्माले साउन 5 गते बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा दुवै मन्त्रीको राजीनामा माग गरेका थिए। साथै उनले साउन 10 गते बसेको प्रतिनिधि सभा बैठकमा समेत गृह र अर्थमन्त्रीको राजीनामा माग गर्दै आमरण अनसन बस्ने चेतावनी समेत दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गृह र अर्थमन्त्रीको संलग्नता रहेकाले उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै सदन अवरुद्ध पार्दै आइरहेको छ। यही बेला सत्तारूढ दलका सांसदले पनि सोही प्रकृतिको विषय उठान गर्नु सरकारका लागि चुनौती थपियो। निरन्तर दबाव सिर्जना गरिरहेका शर्मालाई पक्राउ गरेर सरकारले आफ्नालाई जोगाउने विरोधीलाई फसाउने नीति लिएको भन्दै गठबन्धनका नेताहरूले असन्तोष जनाइरहेका छन्। हिजोको काङ्ग्रेस बैठकमा समेत सांसदहरू अर्जुन नरसिंह केसी, डा आर्जु राणा देउबा, श्याम घिमिरे लगायतका सांसदहरूले माओवादी केन्द्रले आफूहरूमाथि प्रतिशोध साधिरहेको बताएका छन् भने सभापति देउबालाई सचेत समेत गराएका छन्। अब प्रचण्डसँग हात जोडेर हिँड्न नसकिने र प्रचण्डको टाङमुनि छिर्न नसकिने बताउँदै आएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन तस्करीको विषयमा छानबिन समिति गठन गर्न माग गर्दा बोल्न नदिएको आरोप लगाएका छन्। हिजो शनिबार गुरु लुइटेल स्मृति प्रतिष्ठानको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले संसदमा सुन तस्करीको विषयमा समिति गठन गर्न माग गर्दा सत्ता पक्षले अवरोध गरेको बताएका हुन्। सरकारले छानबिन गर्न मात्रै नदिएको होइन, सत्ता प्रतिपक्षले उठेर सुन तस्करीको छानबिन भन्ने बित्तिकै सत्ता पक्ष जुरुक्क उठेर how how गर्छ, केही सुन्न पाइँदैन, भन्न बोल्न पाइँदैन, सत्ता पक्षले मात्र बोल्न पाउँछ, विपक्षले सुनकाण्डको कुरा गर्ने भन्छ। आफ्ना पत्र पत्रिका मार्फत सत्ता पक्षले संसद चल्न दिएन भन्नुहुन्छ, चलाउनु न संसद, संसदको समय खेर फाल्नुहुन्न, तर चोर सुन तस्कर उम्काउन पनि भएन। सत्तापक्षले संसद अवरुद्ध गरिरहेको ओलीको भनाइ छ। अध्यक्ष ओलीले निष्पक्ष छानबिनको माग गर्दा सरकारले अस्वीकार गरेको बताएका छन्। उनले 22 क्विन्टल सुन विमानस्थलबाट भित्रिएको विषयमा सरकारले छानबिन गर्न बेवास्ता गरेको समेत आरोप लगाउन भ्याएका छन्। उहाँहरू निष्पक्ष छानबिन समिति बनाउन मान्नुहुन, हामी छानबिन गरिहाल्छौँ नि भनेर। ए बाबा, तपाईहरूले छानबिन किन गर्नु पर्यो? एयरपोर्टमा किन छानबिन गर्नु भएन? सिओ छिर्दैन, 22 क्विन्टल सुन कसरी छिरो? त्यहाँ छानबिन गर्ने ठाउँमा गर्नुहुन्न, अहिले छानबिन गर्ने भन्नुहुन्छ। निष्पक्ष छानबिन गरौँ, आयोग बनाऊ, त्यसलाई दिउँ न, त्यसले नभएको कुरा ल्याउँदैन होला, किन आफै गर्छौँ भन्नुहुन्छ? यसको रहस्य गम्भीर छ। अध्यक्ष ओलीले तस्करीको विषयमा आवाज उठाउने सांसदहरूलाई सरकारले पक्राउ गरेर दुःख दिएको बताएका छन्। अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको नक्कली सर्टिफिकेटको विषयमा पक्राउ गरेर गृहमन्त्रीले ज्यादती गरेको समेत बताए। त्यहाँ तस्करीको विरुद्धमा कोही बोल्छ भने कसरी पाएको सर्टिफिकेट, चिट चोरेर पाएको कि चोरेर पाएको सर्टिफिकेट भन्छ। सुनिल शर्माको सर्टिफिकेट यदि नक्कली हो भने अविलम्ब यो प्रक्रिया टुङ्गाएर कारवाही गर्नुहोस्। यस्तो ज्यादती गरेर कुनै गृहमन्त्री अप्ठ्यारो लाज शरम नमानी सांसदहरूलाई डाँट्छन्। सांसदहरूलाई हतकडी लगाएर नक्कली सर्टिफिकेट भनेको के हो भन्छन्, उनीहरूलाई नै थाहा छैन नक्कली सर्टिफिकेट के हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले नक्कली भुटानी शरणार्थी ललित निवास र सुनकाण्डलाई सूक्ष्म रूपमा अनुसन्धान अगाडि बढाए औलामा गन्न सक्ने नेता मात्र रहने बताएका छन्। पश्चिम नवलपरासीको बर्दघाटमा आयोजित क्षेत्रीय भेलालाई सम्बोधन गर्दै लामिछानेले सरकारले आँट गरेर निडर भएर छानबिन अगाडि बढाए औँलामा गन्ने बाहेकका सबै नेता जेलमा पुग्ने दावी गरेका छन्। काण्डका फाइल खुल्न साथ नेताहरू विदेश पलायन हुने क्रम सुरु भएको छ। प्रदेश संरचना नेताहरूले भाग पुर्याउने र रिझाउने ठाउँ रहेकाले प्रदेशको बारेमा गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको उनको भनाइ छ। पार्टीप्रति आएका सबै अभिव्यक्ति र धारणाको बारेमा आफू जानकार रहेको बताउँदै लामिछानेले भने, हाम्रो पार्टीलाई आलोचित बनाउन विभिन्न अभिव्यक्ति र धारणा आएका छन्, तर हामी यसको जवाब फर्काउने पक्षमा छैनौँ। हामी पुराना पार्टी जस्तै एक अर्कामा आरोप प्रत्यारोप गर्ने नभई परिणाम दिने गरी काम गरिरहेका छौँ। महिलाहरूले सार्वजनिक यातायातका क्षेत्रमा भोगेका समस्यालाई बुझेर चितवनमा ब्लू बस सुरु गरेकाले बिस्तारै देशभर सेवा विस्तार गरिने लामिछानेको भनाइ छ। पद र लाभका लागि रासोपामा कोही आएको भए त्यस्तालाई पार्टीमा कुनै पनि ठाउँ नभएको बताएका छन्। देश बनाउनका लागि आए ठिक छ, नत्र भोलि पार्टी सरकारमा जाँदा लाभ लिन सकिएला, चुनावमा टिकट पाएर जितौँला, ठेक्कापट्टा हात पारौँला भन्ने भए त्यो पुरा हुनेवाला छैन, नसोचे हुन्छ। जब नागरिकका असल नेता छान्ने क्षमता हुन्छ तब मात्रै देशको विकासले गति लिने बताउँदै लामिछानेले नेता छनौट गर्दा आश्वासन र प्रलोभनमा नपरी निर्धक्क असल नेता छनौट गर्न नागरिकलाई आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कञ्चनपुरमा एक वडा अध्यक्षलाई निर्घात रूपमा कुटपिट भएको छ। हिजो शनिबार जिल्लाको भीमदत्त नगरपालिका 18 का वडा अध्यक्ष वीरेन्द्र देवकोटा माथि निर्घात रूपमा कुटपिट भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख एसपी कमल थापाले राष्ट्रिय युवा सङ्घ नेपालको आन्तरिक गिचलोका कारण देवकोटा माथि कुटपिट भएको जानकारी दिए। उनका अनुसार युवा सङ्घको जिल्ला अधिवेशनमा लफडा भएपछि कुटपिट भएको हो। कुटिएका देवकोटाको टाउकोमा चोट लागेको बताइएको छ। एसपी थापाले अहिले देवकोटाको पछिबाट 8 जना विरुद्ध उजुरी आएको र उनीहरूको खोजी सुरु गरिएको बताए। चोट लागेका देवकोटालाई भने धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचारका लागि ल्याइएको उनको भनाइ छ। सङ्गठनभित्रको विवादका कारण कुटपिट भएको भनिए पनि घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ भने मर्ने र बाँच्ने ठेगान छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा घोराई उपमहानगरपालिका 3 गैरखुट्टी बस्ने 23 वर्षीय माधव गुरुङलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। गुरुङले ती बालिकालाई साउन 5 गते ललाई फकाई पीडितकै कोठामा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय दाङबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। उक्त घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा अन्तिम चरणमा पुगेको जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगे पनि कहिले प्रकाशित गर्ने भन्ने समय भने तोकिएको छैन। परीक्षा बोर्डका सूचना अधिकारी नारायण पोखरेलले नतिजा प्रकाशन भने अन्तिम चरणमा पुगेको जानकारी दिए। उनले भने प्रकाशनको काम अन्तिम चरणमा पुगेको छ, यही दिन प्रकाशित हुन्छ भन्न सकिँदैन। बोर्ड बैठक बस्नु पर्दछ, त्यही भएर जुन दिन पनि नतिजा प्रकाशन हुन सक्छ। उनका अनुसार यही साउन महिनाभित्र नतिजा प्रकाशित पनि हुन सक्छ, नभई भदौ महिना पुग्ने सम्भावना पनि छ। कक्षा 12 को परीक्षा 2080 साल वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन भएको थियो।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद डा सुनिल शर्माले माओवादीसँगको सत्ता साझेदारी नतोडे नेपाली काङ्ग्रेस सकिने बताएका छन्। सीआईबीबाट हिजो साँझ रिहा भए लगतै उनले पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नहटाए सरकार ढल्ने चेतावनी पनि दिएका छन्। उनले प्रधानमन्त्री प्रचण्ड र नारायण काजीले स्टन्टबाजी गरेको पनि बताएका छन्। उनले प्रचण्डलाई यो ठाउँमा पुर्याएको गुण आफूलाई हतकडी लगाएर तिरेको पनि बताए। उनले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिए आफूले यसअघि घोषणा गरे जसरी अनसन बस्ने चेतावनी दिएका छन्। साथै उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो विषयमा पिताको भूमिका निर्वाह गरेको भन्दै धन्यवाद दिएका छन्। आफ्नो पक्षमा बोल्ने सबै पार्टीहरू पक्ष विपक्षमा नेताहरूलाई पनि उनले धन्यवाद दिएका छन्। मेरो रिहाईका लागि जसले आवाज बुलन्द गरिदिनु भयो सबै पार्टीका नेताहरूलाई धन्यवाद दिन्छु। हिरासतमा रहँदा मद्दत गर्नुहुने डा शेखर कोइराला, गगन थापा, अर्जुन नरसिंह केसी लगायत मेरो पिताजी सरह रोल निर्वाह गरेका राष्ट्र नायकको रूपमा उभ्याउनुभएका केपी शर्मा ओलीलाई हृदयको अन्तस्करबाट धन्यवाद दिन चाहन्छु। कीर्ति सर्टिफिकेट प्रकरणमा पक्राउ परेका उनी हिजो अदालतको आदेशले रिहाई भएका हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सांसद सुनिल शर्मालाई सुनकाण्डको विरोधमा बोलेकाले सरकारले पक्राउ गरेको आरोप लगाएका छन्। काठमाडौँमा हिजो शुक्रबार आयोजित पुस्तक लोकार्पण कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले 2 दिनमै नक्कली सर्टिफिकेट बनाएको हो भन्दै उनले प्रश्न गरे। सुनिल शर्माले अहिले अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेपछि 2 दिनमा फेक सर्टिफिकेट बनाएको हो, 2 दिन बोल्ने बित्तिकै हतकडी, ओलीले प्रश्न गरे। सुनिल शर्मा भन्ने मान्छे भागिहाल्छ त? सरकार सुन प्रकरणको विरोध गर्ने सबैको मुख बन्द गर्ने अभियानमा लागेको उनको भनाइ छ। सुन पास गर्नेहरूले नै छानबिन गरेर हुँदैन भनेर आफूले उच्चस्तरीय छानबिनको माग गरिरहेको तर्क गरेका छन्। सुनिल शर्माको जाली सर्टिफिकेट भएको भए पहिला किन लुकाएको, किन चुनावमा उम्मेद्वार बनाएको, ओलीले प्रश्न गर्दै भने, होइन भने 2 दिन सरकारको विरोध गर्ने बित्तिकै किन समात्या, त्यस्तो कपटपूर्ण खेल खेल्नु हुँदैन। कक्षा 12 को नक्कली प्रमाणपत्र भएको आरोपमा शर्मालाई प्रहरीले पक्राउ गरेको थियो, तर उनी हिजो रिहा भएका छन्। ओलीले अहिले सबै पोल खुल्ने डरले संसदमा सत्ता पक्षले प्रतिपक्ष बोल्न थालेपछि सबै उठेर विरोध गर्न थालेको टिप्पणी गरेका छन्। त्यसैगरी अब आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता तथा सांसद सूर्य थापाले उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठको दिनगन्ती सुरु भएको टिप्पणी गरेका छन्। उनी गृहमन्त्री श्रेष्ठको दिनगन्ती सुरु भएसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवास धाएको र अनुनय विनय गर्न थालेको दावी गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनको लेखाइ छ, गृहमन्त्री नारायणकाजी श्रेष्ठको दिनगन्ती सुरु भएको छ। उनी हार गुहार गर्न देउवा निवास धाएर अनुनय विनय गर्न थालिसके। खासमा गृहमन्त्री पद उनलाई बोकाको मुखमा कुबिन्डो जस्तै उभिन्डो हुन पुगेको स्पष्ट भएको छ। सांसद सुनिल शर्माले उनको प्रतिशोधपूर्ण सत्ता दुरुपयोगको हरकतमा गतिलो चड्कन चिउरा खुवाइसके। काठमाडौँ जिल्ला अदालतले सांसद शर्मालाई हतकडी र हिरासतबाट आजै रिहाई गरेर नारायणकाजीलाई शक्तिको दुरुपयोगमा हतकडी लगाउनु पर्ने सन्देश दिएको छ। खासमा जनमत बेगरका नारायणकाजी निर्लजतापूर्वक उत्तर कोरिया र पाकिस्तानको मोडेलमा सत्ता दुरुपयोग र भजनी मण्डल परिचालनमा सक्रिय रहेको पोल नराम्रोसँग खुलेको छ। उनले प्रतिनिधि सभामा आएर सुनिल शर्मा सहित नवनिर्वाचित सांसदहरूसँग अब कसरी नजर जुदाउन सक्लान्, नैतिक हराम कदमको विचार परिणाम। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देशका धेरै स्थानमा शनिबार हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थान र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित अधिक तथा अत्याधिक वर्षाको सम्भावना छ। हाल देशभर सामान्यदेखि पूर्ण बदली छ। गण्डकी प्रदेशका केही बागमती, लुम्बिनी र कर्णाली प्रदेशका थोरै तथा बाँकी स्थानका एक दुई स्थानमा हल्कादेखि मध्य वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको बताइएको छ। शनिबार राति देशभरदेखि पूर्ण बदली रहनेछ। धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका थोरै स्थानका बाँकी साथै प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुने भएकाले बाढी पहिरोको उच्च जोखिम रहेको छ। त्यसकारण पनि सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिका 7 र बुढा नीलकण्ठ नगरपालिका 10 मा पर्ने धोबी खोलादेखि सातल्लेसम्मको खहरे खोला सतहमा नापजाँच अनुसार खोलामा राखिएको होम पाइप निकाल्ने सहमति भएको छ। बुढा नीलकण्ठ 10 का वडाध्यक्ष तथा नगरपालिकाका प्रवक्ता नवराज भट्टराईले खहरे खोला खुला गर्न काठमाडौँ महानगरले ल्याएको डोजर चलाउने सहमति गरिएको जानकारी दिए। उनले बिहिबार महानगरले कुनै सहमति तथा समन्वय नगरी आफ्नो हिसाबमा डोजर चलाउन सुरु गरेकोमा बुढा नीलकण्ठ नगरपालिकाले विरोध गरेको स्पष्ट पारे। बिहिबार बिहानदेखि दुई पालिकाबीच खोलाको विषयमा विवाद हुँदा खोला वरपरको संरचना हटाउन सकिएको थिएन। शुक्रबार नापी कार्यालय चाबहिलमा भएको सहमतिमा काठमाडौँ महानगरपालिका 6 र 7 का वडा अध्यक्ष विमल होडा र भुवन लामा तथा बुढा नीलकण्ठ 10 र 12 का अध्यक्ष नवराज भट्टराई र शम्भु प्रसाद भट्टराई बीच दुवैतर्फका जग्गा धनीको नक्सा पूर्जा अनुसारको जग्गा छुट्याई बाँकी जग्गा खहरे रेखाङ्कन गरी छुट्याउने सहमति भएको थियो। काठमाडौँ महानगरपालिका 7 का वडा अध्यक्ष विमल होडाले नापजाँचबाट सीमा यकिन गरी खहरे भाग छुट्याएपछि दीर्घकालीन समस्या समाधानको योजना बनाई खहरे तथा बाटो व्यवस्थापन गर्न वडा अध्यक्षको लिखित सहमतिमा दोस्रो चरणको काम सुरु गर्ने योजना समेत बनाएको बताएको छ। बुढा नीलकण्ठ नगरपालिका 10 र 12 तथा काठमाडौँ महानगरपालिका 6 र 7 को सीमा यकिन गरी नाप नक्सा गर्न नापी कार्यालय चाबहिलमा पुगेका महानगरको वडा नम्बर 6 र 7 का वडा अध्यक्ष र बुढा नीलकण्ठको 10 र 12 का वडा अध्यक्षबीच 3 बुँदे सहमति भएको हो। सहमतिसँगै हिजोबाट डोजर चल्न सुरु भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मुम्बई लैजाँदै गरिएकी एक नेपाली किशोरीको उद्धार गरिएको छ। दैलेख जिल्ला घर भएकी ती किशोरीलाई चाइल्ड लाइन दिल्ली पुलिस र किन इन्डियाको संयुक्त प्रयासमा नयाँ दिल्ली स्थित पुलिस स्टेसनबाट उद्धार गरिएको हो। किन इन्डियाका परामर्शकर्ता लक्ष्मी विष्टका अनुसार एक व्यक्तिले राम्रो काम लगाइदिने र चलचित्रमा समेत काम लगाइदिने प्रलोभनमा पारी ती किशोरीलाई घर परिवारमा जानकारी नगराई भारत लगेको थियो। मुम्बई जान हिँडेकी उनलाई त्यहाँ कुन ठाउँ जाने भन्ने समेत जानकारी नभएको उनले जानकारी दिने। बालिकालाई अहिले नयाँ दिल्ली स्थित नेपाली राजदूतावासको समन्वयमा CWCमा पेश गरी सुरक्षित आवास गृहमा राखेर परामर्श भइरहेको र कानुनी प्रक्रिया पूरा गरी स्वदेश फिर्ता गराइने केन इन्डियाका नेपाल प्रमुख इन्द्रराज भट्टराईले जानकारी दिए। उनले कुनै पनि सामाजिक सञ्जालबाट लोभ लालच दिएर बोलाउँदा विश्वास नगर्न र घर परिवारको जानकारी बिना कहीँ कतै नजान महिला तथा बालबालिकालाई अनुरोध समेत गरेकी छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो पार्टी वैचारिक र साङ्गठनिक रूपमा रूपान्तरण हुन लागेको स्पष्ट पारेका छन्। उनले आफूहरू नीति निर्माणको तहमा पुगेको बताए। आफूहरूले गरेको विद्रोहलाई पुष्टि गर्न र संस्थागत गर्न यही वर्षको अन्तिमतिर महाधिवेशन गर्ने तयारी भएको पनि उनको भनाइ छ। आज राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले अहिले पार्टीमा नेतृत्वको कुरा मुख्य विषय नभएको बताए। पार्टी स्थापनाको 2 वर्ष पूरा हुँदै गर्दा आफूहरूबाट थुप्रै कमी कमजोरी भएको उनको स्वीकारोक्ति छ। उनले गलत काम गरेको भए जतिसुकै ठूलो पदको व्यक्ति भए पनि छानबिनको दायरामा आउनुपर्ने बताए। नेता खनालले ललित निवास प्रकरणमा पार्टीका अध्यक्ष माधव कुमार नेपालको संलग्नता देखिए पार्टीले नबचाउने स्पष्ट पारेका छन्। उनले आफूले गलत गरेको भए हतकडी लगाउन तयार रहेको भन्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले पनि गलत गरेको भए हतकडी लगाउन तयार छु भनेर भन्नुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यस वर्षको कक्षा 12 को परीक्षाफल अर्को साता प्रकाशन हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका सहसचिव एवं प्रवक्ता जङ्गबहादुर अर्यालका अनुसार नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा रहेकाले आउने साता नतिजा आउने निश्चित भएको हो। कक्षा 12 को नतिजा प्रकाशनको अन्तिम तयारी अनुसार अहिले परीक्षार्थीको प्रविष्ट गरेका अङ्कहरू रोजु गर्ने काम भइरहेको उनको भनाइ छ। उनका अनुसार परीक्षामा करिब 4,67,389 परीक्षार्थी सहभागी थिए, जसमा 56,000 भन्दा बढी परीक्षार्थीले एक कम नम्बर आएको विषयमा ग्रेड वृद्धि गर्न परीक्षा दिएका थिए। परीक्षा 77वटै जिल्लाका 1453 परीक्षा केन्द्रबाट वैशाख 26 गतेदेखि जेठ 5 गतेसम्म सञ्चालन भएको थियो। यता कक्षा 12 को नतिजा नआउँदै त्रिभुवन विश्वविद्यालय स्नातक तह प्रथम वर्षको भर्ना खोलिसकेको छ। त्रिवीले मानविकी तथा सामाजिक शास्त्र संकाय, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थापन अन्तर्गतका क्याम्पसहरूमा वार्षिक प्रमाणी अनुसार शैक्षिक वर्ष 2080-81 को लागि स्नातक प्रथम वर्षमा नयाँ भर्ना खोलेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पुराना पार्टीहरूको विकल्पको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूलाई पृथक पार्टीको रूपमा उभ्याउने बताउँदै आएको छ। गठन भएको छोटो समयमै 21 स्थानमा सङ्घीय निर्वाचन जित्दै संसदमा बलियो उपस्थिति देखाउन सफल रासोपा पुरानै पार्टीहरूको जस्तो विकृति देखिन थालेको छ। आफूलाई परम्परागत पार्टीभन्दा फरक बनाउने बताएको र पुरानो पार्टीबाट दिक्क भएका जनताबाट आक्रोशको मत पाएको रासोपा पनि पुरानै पार्टीहरूको लयमा देखिएको हो। पुराना ठूला भनिएका दलहरूमा नेतृत्वले पार्टीमा आफू अनुकूल नीति नियम संशोधन गर्ने र मापदण्ड बनाउँदै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू अनुकूल बनाउन पार्टीको विधान नै संशोधन गर्ने तयारी गरेका छन्। चितवनमा 2078 मङ्सिर 11 गतेदेखि 18 गतेसम्म भएको 10औं राष्ट्रिय महाधिवेशनमा ओली 70 वर्ष लागेकाले मात्रै भएकाले चुनाव लड्न पाएका थिए। उनी अहिले 72 वर्षका भए। अब पार्टीको विधान नै फेरेर उनी फेरि अर्को एकपटक अध्यक्ष बन्नेतिर लागिरहेका छन्। यो एउटा उदाहरण मात्रै हो। अरू पुराना पार्टी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रमा पनि पार्टीको नेतृत्वलाई अनुकूल हुने गरी पार्टीको विधान संशोधन गर्नेदेखि मापदण्ड बनाउने गरिएको छ। तिनी पार्टीको विकल्पको रूपमा फरक ढङ्गले उदाएको रासोपाले पनि नेतृत्वलाई अनुकूल हुने गरी पार्टीको मापदण्ड बनाएको छ। रासोपाले केन्द्रीय विभागको प्रमुख पदाधिकारी र सदस्य हुन मापदण्ड तयार पारेको छ। रासोपाले केन्द्रीय विभागको पदाधिकारी, सदस्य र प्रदेश विभागका प्रमुख हुन कम्तीमा स्नातकोत्तरको गरेको हुनुपर्ने वा 10 वर्ष सम्बन्धित विषयको अनुभव भएको अथवा सम्बन्धित विषयमा असाधारण सफलता हासिल गरेको हुनुपर्ने मापदण्ड तय गरेको छ। रासोपाका केन्द्रीय सदस्य गणेश कार्कीका अनुसार प्रदेश समितिका पदाधिकारी र सदस्यका लागि स्नातक उत्तीर्ण हुनुपर्ने मापदण्ड बनाइएको छ। त्यसैगरी स्नातक उत्तीर्ण नभए सम्बन्धित विभाग अनुसारको क्षेत्रमा 5 वर्षको अनुभव वा असाधारण क्षमता भएको हुनुपर्ने मापदण्ड रासोपाले निर्णयमा उल्लेख गरेको छ। पार्टीको पालिका विभाग प्रमुखका लागि कम्तीमा कक्षा 12 वा विभाग अनुसारको क्षेत्रमा 2 वर्षे अनुभव वा असाधारण क्षमता हुनुपर्ने मापदण्ड बनाइएको कार्कीले बताएका छन्।